हेलो, गुड इभिनिङ साथीहरू, के छ हालखबर? रिटायरमेन्ट छ होला नि साथीहरू। म धेरै दिनपछि हजुरहरू सामु भिडियो लिएर आउँदैछु साथीहरू। हजुरहरूले पहिलाको भिडियो जति माया गर्छ त्यतिकै यसले पनि माया गरिदिनु होला आशा गर्दछु साथीहरू। हेर्नु न साथीहरू, आज यसो समुद्र घुम्न आएको है। अझ हेर्नु, हिलमिटी लाएर, लुदुवा लाएर हेर्नु त, घामसाम छैन, पसिनै पसिना भएको छ। हेर्नु त मेरो अनुहार, हेर्नु, ए साह्रै हिलमिटी लगाएको छ है, पुरा लुतुवा लगाएर यस्तो भएको छ। म चाहिँ आज यता घुम्न आएको, आज छुट्टी भएछ, घुम्न आएको साथीहरू। हेर्नु त, गर्मीले मर्न लाग्यो, गर्मीले मर्न लाग्यो। आज म चाहिँ यतापट्टि छ है साथीहरू। यतापट्टि सिनहरू यस्तो छ साथीहरू है। पौडी खेल्ने पौडी खेल्दैछ। यस्तो राम्रो ठाउँ रहेछ यतापट्टि। म त आज यता घुम्न आएको साथीहरू। हेर्नु त, मलाई त गर्मीले कपडा सपडा सबै भिज्यो कि लुतुवा लगाएर हुन्छ। आमामा, पसिनै पसिना, हातैभरि हातैभरि पसिनै पसिना। आमामा, यो ठाउँ त खत्तम ठाउँ छ कि हेर्नु त। घाम छैन, साँझको बेला यसो घुम्नु पऱ्यो भने आएको। यो लुतुवा लाएर भयो, त्यतिकै बाफ उठ्छ कि यो लुतुवा भने एकदमै एकदम लेथ्रेपै भएछ, पुरै भिज्यो। अनि यसो साथीहरूलाई चाहिँ यतापट्टिको यसो सिनहरू देखाइदिनु पऱ्यो भनेर यसो आएको के अरे साथीहरू। गर्मीले भयो मर्न लाग्यो। यता छ यस्तो राम्रो बिल्डिङहरू छ है। यतापट्टिको एरिया भनेको सबै होटलहरू मात्रै हुन्छ है। गाह्रो छ हो, गाह्रो छ साथीहरू। ल हेर्नु, कपाल त पानीले भिजेको जस्तै भएछ। हजुरहरूले सोच्यो होला, ए जाँस्टा स्विमिङ गर्यो होला क्या नि, त्यसो भनेको होइन, म स्विमिङ गरेको होइन है। म एक्लै छु, कहाँको स्विमिङ गर्ने, म त यसो यतापट्टि घुम्ने भनेर आएको। पसिनाले भयो लथरक्कै भिज्यो त नि, ए स्विमिङ गर्ने त गरेछ है, साह्रै नै गऱ्यो। ठाउँ चाहिँ राम्रो रहेछ, तर गर्मीले बस्नै सकेन साथीहरू। गर्मी भनेको नि घाम लगाएर गर्मी भएको नि, यो लुतुबल हो क्या त्यस्तो गरेको त। घाम लगाएको, घाम त छैन अहिले, 5-6 बजिसक्यो। अनि त्यस्तो छ साथीहरू, गाह्रो छ। ल हेर्नु साथीहरू, चस्मा, यति ठुलो चस्मा हेर्नु। यहाँ चाहिँ यो चस्माको अर्थ के भने समुद्रमा पौडी खेल्न चाहिँ चस्मा लगाउनु भनेर त्यो देखाएको हो है। आज यहाँ चस्मा भन्ने भएको ठाउँमा छ। यहाँ चाहिँ यो समुद्रको छेउमा पौडी खेल्ने ठाउँमा भएर त्यहाँ गार्ड बस्ने, लाइफ गार्ड बस्ने, गार्डहरू पनि बसेको हुन्छ। अब कोही पौडी खेल्दा डुब्ने के हो के हुन्छ नि, त्यसको लागि चेक गर्नको लागि यहाँ हरेक ठाउँमा सेक्युरिटी गार्ड बस्ने ठाउँ छ। त्यहाँ पनि सेक्युरिटी लाइफ गार्ड बस्ने है, लाइफ गार्ड बस्ने छ, ठाउँ ठाउँमा सेक्युरिटी गार्ड छ। यो चस्मा भयो है। यतापट्टि रेस्टुरेन्टहरू छ, रेस्टुरेन्टहरू छ, ठाउँ ठाउँमा सेक्युरिटी गार्डको पोस्टहरू छ। त्यहाँ पनि सेक्युरिटी गार्डको पोस्ट छ है। त्यस्तो छ। पौडी खेल्दाखेरि कोही डुब्ने के भयो भने यो गार्डहरूले चाहिँ झिक्छ कि, लाइफ गार्डहरू कि यिनीहरू लाइफ गार्डहरू बस्ने ठाउँ हो है। त्यहाँ चाहिँ केटाकेटी खेल्ने ठाउँ है। अब यो साइडतिर चाहिँ समुद्र छ भनेदेखि यो गार्डनहरू छ। त्यो चाहिँ लाइफ गार्ड बस्ने। जस्तै कुनै अब पौडी खेल्दाखेरि डुब्ने, कोही खेल्न जान्दैन, डुब्ने के के भयो भने उसले त्यही भएर ठाउँ ठाउँमा लाइफ गार्ड बस्ने पोस्टहरू पनि छ है। ठाउँहरू राम्रो छ। जे होस्, यतापट्टि म चाहिँ पहिला आएको थिएन, फर्स्टचोटि यता आएको साथीहरू है। साथीहरू, अनि मैले भिडियो हाल्न छोडेको थिएँ है, बल्ल हिजो अस्तिबाट फेरि अलिअलि गरेर हाल्दैछु। यसो हजुर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है, यसो सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई साथीहरू है, मलाई सपोर्ट गरिदिनु होला। मेरो भिडियो राम्रो राम्रो कस्तो हुन्छ यसो कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव गरिदिनु होला, लाइक गरिदिनु होला है साथीहरू। अनि साथीहरू, पसिनाले लास्टै बनायो है गर्मीले।
पुरै देखाइदिन्छु जस्तो लाग्छ हजुरहरूलाई, नसक्ने भयो अब। गर्मी असाध्यै भयो कि गर्मी है। यो ऋतु हराइदिँदा हुन्थ्यो। अनि यहाँ चाहिँ अब स्विमिङ गरेर अब कोही थाक्ने त्यो आराम गर्ने छ भने यहाँ आराम गर्ने चेयरहरू छ। तर यहाँ चाहिँ स्विमिङ गरेर आराम गर्ने चाहिँ फ्रीमा चाहिँ होइन चाहिँ 5 केडी लाग्छ अरे। यो स्विमिङ गरेर थाकेर यो यहाँ चाहिँ चट्ट आराम गर्नको लागि 5 केडी दिएर मात्र गर्न पाउँछ अरे, फ्रीमा चाहिँ होइन अरे। यहाँ त्यो आराम गर्ने बेला चाहिँ त्यो आराम गर्न आयो भने चाहिँ एउटा सेतो तौलिया दिँदो रहेछ, अनि त्यो ओछ्यायो अनि आराम गर्ने अरे। ए साइडमा चाहिँ ठुल्ठुलो यो यिनीहरू चाहिँ सबै होटेलहरू हो है साथीहरू। अब मेरो भिडियोलाई जे जस्तो भए पनि माया गरिदिनु होला, आशा गर्दछु हजुरहरूले मेरो माया गरिदिनुहुन्छ होला भने र सपोर्ट पनि गरिदिनुहुन्छ होला भन्ने। साथीहरू, हजुरको साथ सपोर्टले गर्दा म अलिकति अगाडि बढ्न सकिन्छ कि भन्ने मात्र हो। मेरो च्यानल यसो सब्सक्राइब पनि गरिदिनु होला साथीहरू है। साथीहरू, ठाउँ यस्तो छ। मेन रोड छ फेरि यता, उतापट्टि मेन रोड, उतापट्टि समुद्र हो। यिनीहरू चाहिँ पुरै रेस्टुरेन्टहरू है, रेस्टुरेन्टहरू छ। अनि स्विमिङ गरेर आएपछि नुहाउने ठाउँहरू पनि हो कि। पसिनै पसिना भयो नि, नुहाए जस्तै भयो साथीहरू। कपाल त पुरै पसिनाले पानी पानी भयो त नि। गाह्रो छ हौ, गाह्रो छ। ल साथीहरू, के अरे यता घुम्न आएको सकेन भयो, गर्मीले पसिनै पसिना भयो है। हेर्नुहोस्, त्यस्तो विदेश विदेश भन्छ है, यो गल्फ कन्ट्री भनेको त त्यस्तो ठाउँ हो क्या, पसिना लित्रुप्पै हुन्छ। गाह्रो छ हो, गाह्रो छ। ए हेर्नु त मेरो पसिना, कपाल त पानी पानी, त्यो पसिना नुहाए जस्तै भयो अब। ए त्यस्तो बिजोग हुने पनि होइन त, त्यो सिक्युरिटी बिचरा लुतुबले पुरै सबै भिजेछ। ठाउँ त राम्रो थियो, यसो घुमौँ भनेर आएको, घुमाएको घुमाएको बनायो भयो। पसिनाले त किसिमै गर्यो, बस्नै नसक्ने भयो साथीहरू। के गर्ने अब है, विदेशको ठाउँमा साथीहरू ड्युटी पनि गर्न पर्यो। अब भिडियो भन्ने कुरा पनि त्यो टाइम मिलेर गर्ने हो। अब यहाँ त अब भिडियोलाई भन्दा पनि आफ्नो ड्युटीलाई फोकस गर्नु पर्यो होइन, त्यस्तै छ। ओ चस्मा अघि मैले खिचेको चस्मा। ए यो चाहिँ पौडी सौडी खेल्यो अनि यो भित्र आएर नुहाइ धुवाइ गर्ने, कपडा सपडा फेर्ने ठाउँ हो। यो चाहिँ स्विमिङ गर्ने हो। उता चाहिँ रेस्टुरेन्टहरू पनि छ। यो पुलिस पोस्ट भएको, के अरे पुलिस सरी सेक्युरिटी पोस्ट भएको अरे है। अब साथीहरू यस्तै छ परदेशको ठाउँ। राम्रो राम्रो हुन्छ नि, राम्रो त ठाउँहरू राम्रो हुन्छ, तर असाध्यै गर्मी के, गर्मीले बस्नै नसक्ने। अहिले साँझ त नि त, साँझ घाम छैन, त्यो रुतुबा लाएर भयो च्याप च्यापै भएर पुरै उस भएछ त नि साथीहरू। अब ठाउँ त राम्रो छ नि। यो चाहिँ I love Kuwait भन्ने पनि छ यहाँ है साथीहरू, राम्रो छ। त्यो ग्रान्ड होटल रहेछ त्यो। ल साथीहरू, म त गर्मीले सकिनँ, यसो त्यो यता मार्केट बगलहरू पनि छैन हो, अब सकेन। यसो पानी सानी किनेर जानु पऱ्यो, के त्यस्तो गर्मी पनि अलिक मिल्छ नि। यसरी गर्मी त नि आउँदैन त, कस्तो राम्रो छ।
पैसा कमाउन कहाँ सजिलो छ त साथीहरू, पैसा कमाउन गाह्रो छ नि हो, गाह्रो छ। ठाउँ चाहिँ यस्तो छ साथीहरू। ल साथीहरू है, आज चाहिँ यो मेरो भिडियो म यहीँ समाप्त गर्छु। अब म यसो मार्केटतिर गएर यसो कता छ बकले यसो चिसो चिसो किनेर खानु पऱ्यो। जाने।